यहाँले आफ्नो अनुभवलाई लिएर न्यायिक प्रणालीको अवस्था नेपालको कस्तो छ भनेर बताउनु पर्यो भने सर्वसाधारणले बुझ्ने गरी बताइदिनुहोस् न।
न्यायपालिकाको अहिलेको अवस्था भनेको कालीपूर्ण नै छ। किन भन्दाखेरि हामी जहिले पनि के भन्छौँ भन्दाखेरि न्यायाधीशहरू आफैले बोल्ने होइन, उहाँहरूका फैसलाहरूले बोलिराखेको हुन्छ भन्छौँ होइन। तर फैसलाहरू मान्छे पछि होइन है फरक फरक किसिमका फैसलाहरू आइराखेको देखिन्छ होइन। जित्नुपर्ने मुद्दा हारिरहेको हुन्छ, हार्नुपर्ने मुद्दा जितिरहेको हुन्छ होइन। हाम्रो पनि एउटा लामो समयको हाम्रो चाहिँ अदालती प्र्याक्टिस भएको हुनाले यो मुद्दा चाहिँ यो कानुन र यो ऐनले गर्दाखेरि मैले जित्न सक्छु भन्ने एउटा अनुभूतिबाट र एउटा त्यो विश्वास दिलाएर पक्षहरूसँग हामी अगाडि बढेका हुन्छौँ होइन। अब चलखेल भएको थियो, यसो भएको थियो भन्ने कुराहरू गरेपछि त्यसलाई हामीले पनि विश्वास गर्नुपर्ने ठाउँहरू देखिन्छ होइन। अनि उहाँले नै प्रतिवेदन ल्याउँदाखेरि त्यसमै अदालतभित्र बिचौलिया छन्, विकृति छ, विसङ्गति छ, त्यहाँ लेनदेनका कुराहरू छन् भन्ने कुरा प्रतिवेदनले नै बोलिदिइसकेको अवस्थाहरू छ होइन। सबै कुरो आइसकेको छ भने अब त्यो कुरालाई हामीले लुकाउनु पर्ने ठाउँ पनि छैन। खालि अब हामीले यसलाई कसरी कम गर्न सक्छौँ अथवा कसरी यसलाई न्यूनीकरण गर्ने अथवा यसलाई कसरी निर्मूल गर्ने भन्ने कुरा त हाम्रो लागि चुनौती पनि छ।